52 जनाको निधन भएको छ। पहिरोमा परी 39 जना, इलाममा 37 जना, पाँचथरमा 1 जना, काभ्रेमा 1 जना, बाढीमा 11 जना, उदयपुरमा 2 जना, धनुषा 2, इलाम 1, पाँचथर 1, खोटाङ 1, अनि भोजपुरमा 1 जना, मोरङ 1 जना, सुनसरी 1 जना, रौतहट 1 जना। त्यसै गरी चट्याङबाट पनि निधन भएको छ 2 जनाको रौतहटमा। अनि बेपत्ता अहिलेसम्म 4 जना रसुवामा बेपत्ता हुनुहुन्छ, इलाममा 1 जना बेपत्ता हुनुहुन्छ र घाइते 47 जना हुनुहुन्छ। पहिरोका काममा 33 जना घाइते हुनुहुन्छ, चट्याङले 14 जना घाइते हुनुहुन्छ। यो चाहिँ अहिलेको स्थिति त्यो रहेको छ र सम्पूर्ण निधन जसको भएको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारजनमा हार्दिक संवेदना छ र जो बेपत्ता हुनुहुन्छ उहाँहरूको खोज उद्धारको कार्य जारी छ। तीनवटै सुरक्षा निकाय परिचालित छन्, खोजी भइरहेको छ र रसुवाको बाढीमा चाहिँ स्वयंसेवक साथीहरू पनि परिचालित हुनुहुन्छ, खोज्दै हुनुहुन्छ र यो निरन्तर नभेट्दासम्म खोज उद्धार कार्य जारी नै रहनेछ। र जो घाइते हुनुहुन्छ अस्पतालहरूमा उहाँहरूको उपचार नेपाल सरकारले निःशुल्क गर्ने भनेको छ र प्रदेश सरकारका तर्फबाट पनि हामी किनभने अस्पतालहरू प्रादेशिक अस्पतालहरूमा पनि भएको हुनाले उहाँहरूले भर्खर मुख्यमन्त्रीज्यूले आफ्नो प्रादेशिक अस्पतालमा भएकालाई निःशुल्क उपचार गर्ने भन्नुभएको छ। जे होस्, सम्पूर्ण घाइतेको नेपाल सरकार, प्रदेश सरकार, सङ्घीय सरकार या प्रदेश सरकारका तर्फबाट निःशुल्क उपचार हुने व्यवस्था गरिएको छ। अब यो ओभरअल यो पाला हामीले चाहिँ सुरुदेखि नै मनसुनको बेला गत वर्ष भएको क्षतिलाई हेरेर कसरी काम गर्ने त भनेर हामीले मनसुन प्रतिकार योजना बनाएका थियौँ। यो तपाईँले जुन फिगर देख्दै हुनुहुन्छ त्यसकै हो। त्यो मनसुन प्रतिकार योजना बनाउकै बेलादेखि हामीले सरकार मात्रै होइन, सँगसँगै अरूलाई पनि डोर्याएर हिँड्नुपर्छ, विपदको बेला चाहिँ सबैको सहयोग लिनुपर्छ भनेर होल गभर्मेन्ट एप्रोचमा होल सोसाइटी एप्रोच हामीले थपेर काम गरिरहेका थियौँ। र यो प्रतिकार योजना बनाउँदै गर्दा तीनवटै सुरक्षा निकायहरू, त्यसै गरी नेपाल सरकारका सङ्घीय मन्त्रालयहरू मात्रै होइन कि यसमा हाम्रो एनजिओ आइएनजिओहरूदेखि लिएर यो प्रतिकार योजनामा यहाँहरू पनि कतिजना हाम्रो पहिले गरेको कार्यक्रमहरूमा आउनुभएको थियो होला। हामी यसको लागि गहन छलफल गरेर सबैको ओनरसिप भएको एउटा प्रतिकार योजना भयो भने प्रतिकार गर्नुपर्दा चाहिँ डकुमेन्ट मात्रै हुँदैन कि एक्कासी काम पनि हुन्छ भन्ने हिसाबले हामीले तयारी गरेका थियौँ। र जुन अहिलेको घटना भयो, अहिलेको घटनाका सम्बन्धमा यसरी सुरु भयो। दसैँ विशेष बुलेटिन जारी गर्दै गर्दाखेरि जल तथा मौसम विज्ञान विभागले त्यो जारी गरिसकेपछि हामीले तत्कालै हामीले पनि एलर्ट जारी गऱ्यौँ। अनि यो दसैँको दिनको पिक्चर हो। अब दसैँको दिन सबैजना टिका लाउन आफ्नो घरमा हुने, हाम्रो चाडपर्व पनि विशेष। त्यो भइसकेपछि अनि कसरी काम गर्ने त भनेपछि हामीसँग भर्चुअल मिन्स पनि छ भनेपछि हामीले जुमबाट बैठक गऱ्यौँ। गृहमन्त्रीज्यूको अध्यक्षतामा प्रमुख आतिथ्यमा हामीले यो गृह सचिवज्यू, तीनवटै सेनाका साथीहरू जसले विपद हेर्नुहुन्छ र सबै जिल्लाको सिडिओ साहब, प्रमुख जिल्ला अधिकारी र जिल्लामा जो जो नेपाल प्रहरीको हाकिम जो हुनुहुन्छ, कहीँ एसपी हुने कहीँ एसएसपी हुने चलन छ, त्यसै गरी सशस्त्रको हाकिम अनि त्यसै गरी नेपाली सेनाको हाकिम सबै बसेर हामीले दसैँको दिन जुम मिटिङ गऱ्यौँ। किनभने अब विपत्ति नजिक छ भन्ने भान चाहिँ जल तथा मौसम विज्ञान विभागको उसले दियो। अनि त्यसपछि हामीले के गर्यौँ त भनेपछि हामी होल सोसाइटी अप्रोचमा काम गर्न चाहन्थ्यौँ। अनि एनपिडिआरआर भनेर हुन्छ, एनपिडिआरआरको चेयर चाहिँ मैले गर्छु र त्यसको सदस्य सचिव चाहिँ डिपिनेट, डिजास्टर प्रिपेयर्ड नेटवर्क हुन्छ र त्यसमा सबै डिजास्टरको सेक्टरमा काम गर्ने सरकारी संस्था, गैर सरकारी संस्था, युएन एजेन्सी, विदेशी आइएनजिओहरूदेखि लिएर एकाडेमिया सबै त्यसमा हुन्छ। भनेपछि हामीले सिभिल सोसाइटीलाई पनि के गर्यौँ त भनेपछि दसैँको भोलिपल्ट बिहानै यसरी जोइन गरायौँ र यसरी भर्चुअल मिन्सबाट हामीले तयारी गऱ्यौँ। त्यही दिन हामीले अरू दुईवटा तयारी गऱ्यौँ। हाम्रो लिड र को-लिड भन्ने चलन छ, यहाँलाई थाहा होला, 11वटा क्लस्टर छन् होइन। जस्तो फर इक्जाम्पल स्वास्थ्यको लिड स्वास्थ्य मन्त्रालयले गर्छ भने को लिड WHO हुन्छ। भनेपछि हामीलाई कुनै पनि पर्न सक्छ भनेर हामीले लिड र कोलिडको पनि बैठक गऱ्यौँ। अनि त्यसपछि हामीले कमान्ड पोस्टको बैठक गऱ्यौँ। हाम्रो एउटा मौसम प्रतिकार्यसँग बस्नका लागि त्यही कार्ययोजनाले कमान्ड पोस्ट बनाएको थियो, त्यसको अध्यक्ष चाहिँ प्राधिकरणको सिइओ हुने संयोजक, र त्यसमा तीनवटै सुरक्षा निकाय, सडक विभाग, सिँचाइ विभाग, जलमौसम विभाग अनि लगायत सरकारी एजेन्सिजहरू हुने जुन छ, अनि त्यसको बैठक पनि भर्चुअल बस्यो दसैँको दोस्रो दिन। अनि अलि सल्लाह के आयो भनेपछि हाम्रो योजनामा पनि थियो, यदि अलिक गाह्रो हुने भने यातायात बन्द गर्ने। अब यातायातै बन्द गर्नलाई प्रेसर गरेर यातायात बन्द गर्नु हुँदैन, त्योभन्दा यातायात व्यवसायीसँग पनि बस्नुपर्छ भनेर त्यो तीनवटा मिटिङ सकेपछि म चौथो मिटिङ चाहिँ डिपिनेटको आयोजनामा यातायात व्यवसायीसँग बसेर के छ त, यस्तो यस्तो अवस्था छ, डिएचएमले प्रेजेन्टेसन गर्यो, त्यसपछि यातायात व्यवसायीहरूसँग तपाईँहरूको के छ यसमा ओपिनियन भनेर सल्लाह लिइयो। र जब त्यसपछि नेक्स्टमा जानुहोस् त, अनि प्रधानमन्त्रीज्यूको सम्बोधन पनि आयो यही बिचमा, फेरि नेक्स्टमा जानुहोस्। अनि त्यसपछि के भयो त भनेपछि दोस्रो दिन बिहान एकदमै पानी पर्यो। पानी परेपछि अब अलिक बढी भयो भन्ने बित्तिकै हामीले सूचना जारी गऱ्यौँ यातायात बन्द गर्ने भनेर। र यसका लागि अरूतिर कोअर्डिनेट गर्ने काम कमान्ड पोस्टको हिसाबले मैले गरेँ भनेपछि माथितिर कोअर्डिनेट गर्ने काम चाहिँ गृह सचिवज्यूले गर्नुभयो। र यता विज्ञप्ति तयार पार्ने काम त्यो दिन पनि बिदा थियो, हाम्रो रामबहादुर केसी सर, हाम्रो शान्ति म्याडम उता हुनुहुन्छ, उहाँले विज्ञप्ति तयार पार्नुभयो र माथिबाट एस भन्ने बित्तिकै हामीले त्यो विज्ञप्ति पनि जारी गऱ्यौँ। र पहिलो विज्ञप्ति सबै सिडिओ साहबहरूलाई पठाउँदा सँगसँगै हामीले यातायात व्यवसायीहरूलाई पनि डिस्प्याच गऱ्यौँ ताकि उहाँहरूले आफूले सहयोग गरिदियोस् भनेर। र हामीले यातायात व्यवसायीहरूसँग पहिले नै बैठक गरेका थियौँ जेठमा, पोहोर साल जस्तो स्थिति आयो भने कसरी कोअपरेसन हुन्छ त हाम्रा बिचमा भनेर त्यो हिसाबको एक्सन गरियो र अगाडि बढियो। अनि त्यसपछि यहाँहरूले सबैले सहयोग गरिदिइरहनु भएको थियो, त्यो जे जे नोटिस आयो अगाडिको। त्यसपछि हामीले के गर्यौँ त भनेपछि एनटिसी र एनसेलमा पनि हजुरहरूको कल गर्दाखेरि टक्कै फोन आउने भएको थियो होला है। त्यसले के गर्यो त भनेपछि हजुरले कसैलाई पनि फोन गर्नुभयो भने सचेत रहनु भनेपछि धेरै यसले पनि मद्दत गर्यो होला भन्ने हाम्रो अनुमान छ। यो फेरि बनाउँदै गर्दाखेरि के थियो भनेपछि हाम्रो स्टुडियो बन्द थियो, अनि हामीले बजाउनु पर्ने एनटिसी एनसेलबाट, तर यसको भोइस रेकर्डिङ चाहिँ रेडियो नेपालले गरिदिएर हामीलाई पठाउनु भयो। यो चाहिँ राति सुरु गरेको, राति हुँदा पनि घर बसेर पनि काम गर्न सकिन्छ भन्ने कुरा यो हो। हामीले उता रेडियो नेपालसँग कुरा भइरहेको थियो, एनटिसी र एनसेलसँग कुरा भएपछि बजाउनु पर्ने के हो, हामीलाई टक्कै चाहियो भन्नुभयो। फेरि त्यो भाषा पनि अलिक मिठो हुनु पऱ्यो नि त। अनि त्यो भएपछि हामीले त्यता रेस्पोन्स गऱ्यौँ र रातिदेखि यो बजाउन सुरु गऱ्यौँ। अनि यो सँगसँगैहरूले त्यहाँ अरू यो बजाउनु पर्दैन होला, हजुरहरूले सुनेकै कुरा भयो। अब सँगसँगै सुरक्षाकर्मी परिचालन हुने कुरा त कमान्ड पोस्टको बैठक, त्योभन्दा अगाडि सिडिओ साहबहरूसँग बैठकले सबै भइसकेको थियो भने यो नम्बरमा सुरक्षाकर्मी परिचालित भएका छन्। अनि यसमध्ये आर्मीले चाहिँ अरू स्ट्यान्ड बाई राखेको जनशक्तिको चाहिँ डाटा बोल्दैन, उसले ठ्याक्कै फिल्डमै खटेको मान्छेको मात्रै डाटा बोल्छ। अनि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सबै परिचालित भयो र हेली उद्धार नै हाम्रो 18 जनाको भयो र अरू प्रकारका उद्धारहरू सबै गरियो। अब यो उसमा देखिएको हो, डेटामा के छ भनेपछि यो चारवटा स्टेसनमा अहिलेसम्म परेको, हाम्रो फेरि सबै ठाउँमा स्टेसन इस्टाब्लिस भएको धेरै त भएको छैन, अनि त्यो स्टेसनहरू इस्टाब्लिस भएदेखि अहिलेसम्म परेको पानीभन्दा बढी पानी चाहिँ यो चारवटा स्टेसनमा यो वर्ष परेको छ। त्यही भएर इलाममा बढी क्षति जुन देखिरहनु भएको छ त्यहाँ पानी पनि बढी परेको देखिन्छ। सबैभन्दा बढी पानी चाहिँ महेशपुरमा परेको, तर महेशपुरको योभन्दा पहिले पनि योभन्दा बढीको रेकर्ड रहेछ भने बाँकी यो चारवटा स्टेसनहरूमा सबैभन्दा बढी पानी परेको देखिन्छ। र यो क्षतिको विवरण मैले हजुरहरूलाई अगाडि सुनाइसकेँ। यसै गरी अब केही ठाउँमा सडकहरू क्षतिग्रस्त छन्। तपाईँले मेची राजमार्गमा भएको डिफ्रेन्ट ठाउँमा पुलहरू बगेको छ। बिपी हाइवेमा जुन गत वर्ष पछिको क्षतिपछि बनाएको जुन तटबन्धहरू को स्टाइलले बनाउँदै त्यो इम्ब्याङ्कमेन्ट हालेर सवारी साधन चलाएको थियो, त्यो बगेको छ र बिपी हाइवे चाहिँ 4-5 दिनमै रिस्टोरमा ल्याउने प्रयास भइरहेको छ भने मेची राजमार्गमा पुलहरू पनि परेको हुनाले।